सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। आज हामी स्थानीय सिँचाइ प्रणालीका बारेमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न जल उपभोक्ता महासङ्घ नेपाल कैलालीमा भर्खरै अध्यक्ष निर्वाचित हुनुभएका अध्यक्ष एवं रानी जमरा कुलरिया सिँचाइ प्रणाली मुल कुला समितिका सचिव परशुराम महतो हुनुहुन्छ। महतो सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
भर्खरै सिँचाइ महासङ्घको अध्यक्ष पनि हुनुभयो, यहाँलाई बधाई पनि छ। यो सिँचाइ महासङ्घले चाहिँ कसरी काम गर्छ यसको बारेमा बाटै सुरु गरौँ न।
राष्ट्रिय सिँचाइ जलभोक्ता महासङ्घ नेपाल यो जिल्ला सिँचाइ महासङ्घ हरेक जिल्लामा पनि छ र 7वटा प्रदेशमा पनि यसको महासङ्घको कार्य समितिहरू रहेको छ र मुख्य केन्द्रीय समिति हाम्रो केन्द्र काठमाडौँमा रहेको छ। त्यसैले यो सिँचाइ महासङ्घले विशेष गरी किसानहरूकै सवालहरूमा केन्द्रित भएर कुला नालाहरू निर्माण गर्ने, सिँचाइका लागि पानीको व्यवस्थापन गर्ने यी कुराहरूमा नै हरेक जिल्लामा हरेक प्रदेश तथा केन्द्रमा यसले चाहिँ पहल र पैरवीको काम गर्छ र साथसाथमा नीति निर्माणको कुराहरूमा पनि सरकारसँग चाहिँ दबाब दिने कुराहरू, सुझाव दिने कुराहरू पनि काम गर्दछ।
यहाँ चाहिँ अब कैलाली जस्तो धेरै सिँचाइ प्रणालीहरू पनि भएको कृषि क्षेत्र भएको जिल्लाको सिँचाइ महासङ्घको अध्यक्ष हुनुभएको छ।
हजुर
अहिले चाहिँ धेरै अब पुराना प्रणालीहरू बिग्रिएर मर्मत सम्भार नभएर काम नलाग्ने स्थितिका छन् भन्ने पनि छ। खास जिल्लाको अवस्था के हो?
हजुर। अब हेर्नुहोस्, यो कैलाली जिल्ला सिँचाइ महासङ्घको भर्खरै यो निर्वाचित हाम्रा किसानहरूले जलभोक्ता संस्थाले मलाई निर्वाचित गरेर जिम्मा दिनुभएको छ। यसको बारेमा धेरै कुराहरू अध्ययन गर्न बाँकी छ। तापनि यो रानी जमरा कुलरिया सिँचाइ प्रणालीसँग सम्बन्धित भएको व्यक्तिले जिल्लाभरिका अन्य सिँचाइ संस्थाहरूसँग पनि समन्वय भइराख्दा जिल्लाभरि सिँचाइ प्रणालीहरू तपाईँले भने जस्तै धेरै पुराना छन् अनि जसको दर्ताका कुरा दर्ता भएर पनि नवीकरण नभएका कुराहरू पनि छन्, बैठक बस्न नसकेका कुराहरू छन्, आफ्ना सिँचाइ प्रणालीमा रहेका समस्याहरूलाई पनि सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा जोड्न नसकिएका अवस्थाहरू पनि रहेका छन् र नयाँ निर्माण भइरहेका सिँचाइ प्रणाली अहिले सिँचाइ डिभिजनबाट पनि प्रोग्रामहरू ल्याएर जस्तो अहिले थाहा पाएअनुसार पथरैया सिँचाइ प्रणाली, बाणी सिँचाइ प्रणाली लगायत अन्य सिँचाइ प्रणालीहरूमा पनि यो नहर निर्माणका कामहरू त भइरहेछन्, पश्चिमतिर पनि भइरहेका होलान् लाग्छ। तर यी समग्र वस्तुस्थितिको बारेमा अझै खोज अनुसन्धान गर्न अथवा यसको बारेमा जानकारी लिन अझै समय लाग्छ। त्यसको बारेमा फेरि पनि भन्छु नै म।
अब यहाँ चाहिँ अब यो रानी जमरा कुलरिया जस्तो विशाल प्रणालीको सचिव हुनुहुन्छ।
हजुर,
अब यो प्रणालीको त सिधै सम्बन्ध विभाग मन्त्रालयसँग छ होइन? तपाईँले अर्को काम जिल्ला महासङ्घ भनेर जिल्लाभरिको कोअर्डिनेसन गर्ने जिम्मेवारी पनि थपियो।
थपियो। हजुर,
यसले चाहिँ अब मन्त्रालयसँग सम्बन्ध छँदैछ, सबैलाई म जोड्न सक्छु भन्ने छ अथवा चाहिँ झमेला बढ्छ?
अब यो कस्तो भने जिल्लाभरिको सबै सिँचाइसँग सम्बन्धित कामहरू जिल्ला सिँचाइ डिभिजन कार्यालयले गर्छ। त्योसँग समन्वय गरेर जिल्लाभित्र जिल्ला कैलाली जिल्लाको अथवा यो सुदूरपश्चिम प्रदेशभित्र रहेका अब हाम्रो सामाजिक विकास मन्त्रालय छ, त्योसँग कोअर्डिनेसन गर्ने कुराहरू र जिल्ला सिँचाइ डिभिजनसँग पनि कोअर्डिनेसन गरेर समग्र जिल्लाका बारेमा सिँचाइको बारेमा हामीले कहाँ कसरी पहल गर्ने जानकारी लिने कुराहरू त्यो जिल्लाभरिको कुरा भयो। स्पेसल अब यो रानी जमरा कुलरिया सिँचाइ प्रणाली अथवा यो सिँचाइ प्रणालीलाई व्यवस्थित गर्ने ढङ्गले गौरवको आयोजना, यो सिँचाइ आयोजना जो रानी जमरा कुलरिया छ यो सङ्घीय प्रोजेक्टबाट सञ्चालित भएको हुनाले यसको निश्चित आफ्नो क्षेत्र हुने भयो। निश्चित आफ्नो क्षेत्रभित्र मात्रै यो सङ्घीय प्रोजेक्टले सञ्चालन गरेको यो रानी जमरा कुलरियाको के अरे कमान्ड एरियामा नहर सिँचाइहरूको व्यवस्थापन गर्ने, नयाँ निर्माण गर्ने अथवा आधुनिकीकरण गर्ने कुराहरूमा केन्द्रित भएर सङ्घीय सरकारसँग कोर्डिनेसन गर्ने र निर्माणका कुराहरूमा स्थानीय सरकार, वडा सरकारसँग पनि समन्वय गरेर अगाडि लैजाने कुराहरू रह्यो। स्पेसल केन्द्रकै निर्देशनमा, केन्द्रकै सल्लाहमा अथवा नीति नियममा चल्ने भए पनि स्थानीयसँग पनि सरोकार के अरे समन्वय राखेर जाने कुरा हो। तर समग्रमा कैलालीभरि सबै यो प्रोजेक्टले चलाउन नसक्ने, के अरे यसको कमान्ड एरिया नहुने भएको हुनाले अब सिँचाइ डिभिजन अथवा प्रदेश सरकारबाट नै अथवा जिल्ला सिँचाइ डिभिजनबाट नै हामीले के अरे यो समन्वय गरेर अनि सहकार्य गरेर अगाडि जानुपर्ने त्यो कुराहरू देखिन्छ।
अब हामी यो रानी जमरातिरै फर्क्यौँ।
हजुर
अब दोस्रो चरण सकिन लाग्यो।
हजुर
अब लक्ष्य अनुसारको हेर्दाखेरि प्रगति 65% 66% मात्रै मतलब पुगेको छ होइन, बाहिरबाट हेर्दा त्यस्तो छ।
हजुर।
अनि भित्र चाहिँ किसानहरूले चाहे जस्तो जे जे हुन्छ भनेको थियो यो दोस्रो चरणसम्म पुग्दा त्यो सबै काम भइसक्यो अथवा दोस्रो चरण सकिन्छ, तेस्रो चरण अन्त जान्छ, यहाँ कामहरू बाँकी रहन्छ, कस्तो छ यो विषयमा पनि अलि भनिदिनु।
सिँचाइ आयोजनाको के अरे यो रानी जमरा कुलरियाको सिँचाइ आयोजना सुरुवातमा सञ्चालन हुँदाखेरि पहिलो फेज र दोस्रो फेज गरी 10 वर्षसम्म सञ्चालन गर्ने, 5-5 वर्षको गरेर 10 वर्षसम्म सञ्चालन गर्ने भन्ने कुरा नै हो। र त्यसमा पनि बिचमा यो कोरोना लकडाउनको कारणले पनि अलिकति डिस्टर्ब भएको छ र त्यसपछि धेरै डिस्टर्ब भएको, धेरै चाहिँ समस्या उत्पन्न भएको अथवा उत्पन्न के अरे समस्या खडा भएको यहाँका निर्माण व्यवसाय जो व्यक्तिहरू फर्महरू हुनुहुन्छ उहाँहरूको कारणले गर्दाखेरि जति यो सेकेन्ड फेजसम्म के अरे निर्माण कार्यहरू सम्पन्न हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। त्यसै कारणले जनमानसबाट, हाम्रा किसानहरूबाट यसमा धेरै ठुलो जनगुनासो छ र उहाँहरूको भावनाअनुसार हाम्रो पनि गुनासो छ। हाम्रो शाखा समिति, मूल समितिले पनि किसानहरूले सञ्चालन गर्दै आएका पुराना कुलाहरू अझैसम्म पनि निर्माण हुन सकेनन्, व्यवस्थित हुन सकेनन्। त्यो गुनासो सिँचाइ आयोजना अथवा सङ्घीय सरकारलाई वर्ल्ड ब्याङ्कहरूको मिटिङमा पनि भनिरहेका छौँ र त्यो भनिराख्दा पनि हरेक महिनाको मासिक बैठकमा वर्ल्ड ब्याङ्क, ठेकेदार अनि जलभोक्ता समितिको अनि एउटा कन्सल्टेन्ट उहाँहरूको सबैको संयुक्त मिटिङ हर महिनामा बस्दा समेत धेरै अन्तर्क्रिया, छलफल, प्रेसरको बावजुद पनि हामीले ठेकेदारहरूलाई काम गराउन समयमा सकेनौँ अथवा विशेष गरी नेपाल सरकारले सकेन अथवा सिँचाइ आयोजनाले सकेन भन्ने कुरा हामीलाई लाग्दछ। त्यसले सेकेन्ड फेज अब असार सम्म मात्रै रहेको छ। असारपछि यो सेकेन्ड फेज फेज आउट हुने अवस्था छ। वर्ल्ड ब्याङ्कले आफ्नो लगानी ऋण अनुदानको जो सेकेन्ड फेज थियो यो चाहिँ फिर्ता लिँदैछ र फिर्ता लिइराख्दा र सेकेन्ड फेज अन्त्य हुँदासम्म हाम्रा रानी शाखामा विशेष गरी धेरै ठुलो मार्ग छ, रानीमा निर्माण हुन सकेका छैन। तदनुरूप हाम्रो कुलरियामा पनि काम धेरै बाँकी छ र जमरामा पनि केही कामहरू बाँकी छ। समग्रमा कम्प्लिट हुन सकेका छैन। यो जनगुनासो ठुलो छ र अब यो कम्प्लिट गर्नका लागि थर्ड फेज सुरु हुने यसको अध्ययन भइरहेको छ। थर्ड फेजको रिपोर्ट राम्रो आयो भने वर्ल्ड ब्याङ्कले नेपाल सरकारसँग सम्झौता गर्यो भने थर्ड फेज लम्की शाखाको सुरु हुने अवस्था छ र लम्की शाखाको विस्तारका लागि थर्ड फेज सुरु हुने भए पनि हाम्रो रानी जमरा कुलरिया मूल समितिको माग अनुसार हाम्रो सिँचाइ आयोजना अथवा नेपाल सरकारले चाहिँ केही न केही बचे खुचेका जति छन् रिमेनिङ फेजको हिसाबले अथवा रिमेनिङ वर्क्सको हिसाबले रानी जमरा कुलरियाको यो क्षेत्रमा पनि लगानी हुनुपर्छ, जसको नामले यहाँ आधुनिकीकरण प्रोजेक्ट सञ्चालन भएको छ। त्यो कम्प्लिट नहुँदै पश्चिमतिर सुरुवात हुन्छ। पश्चिमतिर सुरुवातको लागि पनि हाम्रो सहानुभूति छ, राम्रो छ, विकास निर्माण सबैतिर हुनुपर्छ, तर हाम्रो छुट्नु भएन भन्ने त्यो लभिङ हो हाम्रो, त्यो हाम्रो जिकिर हो। त्यस कारणले 20% 25% जति निर्माणका कार्यहरू पनि बिस्तारै यहाँ पनि हुनुपर्छ भन्ने कुरा छ। र क्षमता विकासको, किसानहरूको क्षमता विकास र कृषि अनुदानका कार्यक्रमहरू पनि यहाँ थोर बहुत मात्रामा हुनुपर्छ भन्ने हाम्रो वर्ल्ड ब्याङ्कसँग हाम्रो अनुरोध भइरहेछ।
अच्छा, त्यो अनुरोध भइरह्यो होला। जस्तो अब प्लानिङ अनुसार त दोस्रो दुईटै चरण गर्दा बजेटकै हिसाबले पनि करिब करिब 29 अर्बको प्लान थियो।
हजुर
अब हामीले अस्ति रिपोर्टिङ गर्दासम्म 21 अर्ब जतिको काम भयो भनेको छ। अब यो 1-2 महिनामा कति होला होइन।
हजुर।
अब जे जे गर्ने भनेर त्यति प्लान गरेको थियो त्यो नहुँदा त यहाँले अघि मर्का छ भन्नुभयो, अलिक खुलेर भनिदिनु न कुन कुन ठाउँमा के के हुनुपर्ने काम चाहिँ बाँकी रहेको छ तिनटै प्रणालीमा।
विशेष गरी संरचना निर्माणमा प्रोजेक्ट जो आधुनिकीकरणको हिसाबले सञ्चालन भएको छ, फर्स्ट फोकस हाम्रो नहर निर्माण तथा पक्की बाँध नै हो। पक्की बाँधहरू र नहरका लाइनिङहरू जहाँ धेरै क्षेत्रमा चाहिँ सिन्चित जग्गाहरू छन् त्यो हुन सकेको छैन। त्यसैले गर्दाखेरि त्यो मार्कामा
जस्तो यतिवटा बाँधहरू बन्न बाँकी छन् रानीमा, यति जमरामा, यति कुलरियामा भन्न सकिन्छ?
त्यो अहिले सङ्ख्या डाटा ठ्याक्कै भन्न पछि भन्न सकिएला होइन, तर धेरै सङ्ख्यामा छ। रानीमा अझ पर्याप्त मात्रामा धेरै बाँधहरू छन् जो चाहिँ निर्माण हुन सकेका छैनन्, मुख्य मुख्य बाँधहरू। त्यसले त्यो मार्का चाहिँ जनताले भोग्नुपर्ने अवस्थाहरू आएको छ।
जस्तो ढिलाइको कुरा गर्दाखेरि अब कतिपय चाहिँ ठेक्का लागेर उसले समयमा काम नगरेर ढिलाइ गर्छन्। रानीमा पनि त्यही हो, ठेक्का लागेर काम नभएको अथवा ठेक्का नै लागेन, कसो हो?
ठेक्का रानीमा, जमरा र कुलरियामा सँगसँगै तिनटै प्रणालीमा ठेक्का लागेको हो र काम सुरुवात पनि तिनटै प्रणालीमा सँगै भएको छ। तर विशेष गरी यो एउटा व्यक्तिमा पनि ठेकेदार जो छ, प्रोप्राइटर छ, उहाँहरूको व्यक्तिमा पनि भर पर्दो रहेछ भन्ने जस्तो पनि लाग्यो। कुलरिया र जमरामा राम्रो ठेकेदार परेपछि उहाँहरूको प्रगति, आर्थिक भौतिक प्रगति राम्रो भएको छ अहिले हालसम्म। तर त्यही बेलामै सम्झौता भएको रानीमा गौरी पार्वती भन्ने त्यो कन्स्ट्रक्सन उसको अस्तव्यस्त रहेको निर्माणका कुराहरूमा भएको हुनाले र लापरवाही धेरै भएको हुनाले चाहिँ सोही समयमा सम्झौता गरेको कार्यक्रम योजनाहरू चाहिँ उसले कार्यान्वयन गर्न सकेन। त्यसैले व्यक्तिमा पनि भर पर्ने भयो। अर्को कुरा यो नेपाल सरकारको ठेकेदारी जो सिस्टम छ, यो सिस्टम पनि ले गर्दाखेरि पनि हामी किसानहरू मार्कामा पर्ने भएका छौँ। यति महिनाको र यति वर्षको निश्चित टाइम जो हुन्छ त्यो टाइमभित्र उहाँहरूले ठेकेदारहरूले काम नगरेपछि फेरि यहाँको नेसनल पोलिसी अनुसार ऐन नियमावली अनुसारको म्याद थप गर्न पाउने कुराहरू, ठेकेदारहरूले आन्दोलन गरेर पनि अर्को नीति नियम बनाउने कुराहरू सबै एज ए होल नेपालभरि नै उहाँहरूको युनिटी अनि भएको हुनाले र सरकारी यो नियम कानुन पनि उहाँहरूको हलुको जस्तो पनि हामीलाई महसुस भयो। ठेकेदारबाटै नै सबै कुराहरू नीति नियमहरू चेन्ज फेन्ज गरेर चाहिँ आफ्नो अनुकूल बनाउने, मन्त्री परिषदमा लग्ने, नयाँ नियम बनाउने जस्तो कुरा भएर पनि यो चाहिँ सिस्टमले यसरी देखिँदा बुझिँदाखेरि निर्माण कार्य हुन सकेन र मार्कामा छन् किसानहरू।
अर्को कुरा अब यस्तो कामहरू गर्दाखेरि दबाब समूहको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
हजुर
यो रानी जमरा कुलरियामा धेरै जस्तो अब प्राविधिकहरू नेतृत्व चाहिँ बाहिरबाट आए, अनि यहाँ चाहिँ कुला समिति आम किसानको प्रतिनिधित्व गर्ने कुला समितिलाई मात्रै उसले पहिचान दियो, अरू कुनैसँग राजनैतिक स्टेक होल्डर, अरू मिडिया अरूसँग कुनै सरोकार राखेन, अनि कुला समितिले पर्याप्त दबाब दिन सकेन भन्ने कुरा पनि आइरहेछ।
हजुर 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 हजुर।
यो तपाईँलाई कस्तो लाग्छ, सही हो या?
यो अलि फरक आयो विषय। यसमा अहिले रानी जमरा कुलरिया सिँचाइ आयोजनाले यहाँका स्थानीय सरकारका प्रतिनिधि विशेष गरी कमान एरियाभित्र रहेको लम्की चुहा, टीकापुर नगरपालिका र जानकी गाउँपालिका हो। यहाँका जो प्रमुख हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, मेयरज्यूहरू, उहाँहरूलाई एलएमसी मिटिङमा पनि आमन्त्रण गरिन्छ। आमन्त्रण नै उहाँहरू बोर्ड सदस्य जस्तो नै हुनुहुन्छ। त्यसैले यो कमान्ड एरियाभित्रका विकास निर्माणका कुराहरू, सामाजिक तथा वातावरणीय कुराहरू, प्रोजेक्ट सञ्चालनका कुराहरू, सबै कुराहरूमा एलएमसी मिटिङमा छलफल हुन्छ। यसमा सामुदायिक वनबाट अनि त्यो आरक्षहरूबाट, यो स्टेक होल्डर अन्य जलभोक्ता संस्थाहरूबाट पनि आयोजना सहितको सिडिओ, त्यसपछि जिल्ला समन्वय समितिका प्रमुख सबैहरूको संयुक्त बैठकमा पनि छलफल भइरहेको हुन्छ। रिभर ट्रेनिङका कुरा, नदी कटानका कुराहरू, त्यस्तै यो उत्खननका कुराहरू विभिन्न विषयमा चाहिँ छलफल हुन्छ, निर्णयहरू हुन्छ। सबै निर्णय छलफलहरूमा स्थानीय सरकार प्रमुखहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह, हामी जलभोक्ता समितिको सल्लाह र सहकार्यबाट नै यी सबै निर्माण कार्यहरू अगाडि बढेको छ, हामीलाई त्यस्तो लाग्छ।
अब अर्को कुरा, रानी जमरा कुलरिया सिँचाइ आयोजनाले नहर पनि बनायो, नदी कटानबाट जग्गा जोगाउने काम पनि गरिराखेकै छ।
हजुर हजुर
अर्को चाहिँ त्यो सँगसँगै कृषि सडकको स्तरोन्नति, पुल पुलेसाहरू पनि बने।
हजुर
अब यसमा धेरै नजाउँ, देखिरहेको छ। त्योदेखि बाहेक दुईवटा प्रोडक्ट पनि बन्यो, एउटा जलविद्युत आयोजना बन्यो, अर्को चाहिँ शीत भण्डार बन्दैछ।
हजुर हजुर हजुर
थोरै यो जलविद्युत आयोजनाको कुरा गरौँ। यो चाहिँ सञ्चालनमा आएको अब झन्डै 1.5 वर्ष जति हुन लागिसक्यो।
हजुर हजुर
अब बिजुली पनि कति 13-14 करोडको बिक्री भयो भन्ने कुरा पनि आएको छ। बिक्री त भयो, त्यो पैसा चाहिँ कसले लिने भन्ने पनि ठेगान रहन्छ।
हजुर
अब यसमा कति कति बेला चाहिँ अब यो जल उपभोक्ता अथवा कुलो प्रणाली समितिको पनि हक हिस्सेदारीको कुरा पनि उठिराखेको थियो। अहिले चाहिँ खास के भइराखेको छ?
हजुर। यसमा हाम्रो सुरुदेखि जतिखेर यो विद्युत पावर हाउसको निर्माण भइराखेको थियो त्यति बेला नै हामीले संस्थामा बैठक बसेर निर्णय गरेर सम्बन्धित मन्त्रालय, ऊर्जा मन्त्रालय, राष्ट्रिय वित्त आयोगमा पनि अध्यक्षहरूसँग बसेर आफ्ना डिमान्ड राखेका छौँ, जनताका डिमान्ड राखेका छौँ। खास गरी यो रानी जमरा कुलरिया सिँचाइ प्रणाली भनेको अब किसान व्यवस्थित सिँचाइ प्रणाली हो, 100 वर्षभन्दा पहिलादेखि किसानले चलाएको। यही नहरबाट विद्युत उत्पादन भएपछि हाम्रो पनि केही यसमा मौलिक हक छ, हामीले पनि यसमा केही अंश लगानी छ अनि पाउनु अवसर पाउनुपर्छ, के अरे लाभ पाउनुपर्छ भन्ने कुरा रहेको छ। त्यस कारणले यसको सवालमा खास हामी विभिन्न मन्त्रालय, नेपाल सरकारसँग अनुरोध गर्दैछौँ, यसमा कुन मोडेलमा सरकारले मोडालिटी तयार गर्छ। सरकारले जलभोक्ता संस्थालाई पनि केही सहभागिता अवसरमा लाभमा सहभागिता गराउने गरी मोडालिटी तयार गर्नु पर्यो भनेर हामी धेरै पटक सबै मन्त्री, सम्बन्धित मन्त्री, प्रधानमन्त्रीदेखि वित्त आयोगसँग पुगेका छौँ, डेलिगेसन गएका छौँ, छलफल गएका छौँ। विगत 3 वर्षभन्दा अगाडिदेखि निर्माण भई सुरुवात भइरहेको त्यो अवस्थादेखि, तर हाम्रो कुराको खास सुनवाई भइरहेको छैन। हामी केवल त्यसमा कुन मोडेलमा जाने हो, यो केही स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले लिने लाभका अंशहरू जे जति छ हामीले थाहा पाएअनुसार त्यसमा हाम्रो पनि लाभको 10% चाहिँ हिस्सा पाउनु पर्यो। किन हाम्रो रानी जमरा कुलरियाभित्र थुप्रै संरचनाहरू, गेटहरू निर्माण गर्ने, मर्मत गर्नुपर्ने, उठाउनु पर्ने, फाटकहरू सब मर्मत गर्नुपर्ने, विद्युत करेन्ट सबै खर्चहरू, तिनका मर्मत मेन्टेनेन्सका लागि हाम्रो जलभोक्ता संस्थालाई चाहिँ 10% रकम कहाँ कसरी नीतिमा ल्याउन सकिन्छ त्यो चाहिँ उपलब्ध हुनु पर्यो भन्ने कुरा त्यो हामीले प्रेसर गर्दैछौँ अनि अनुरोध गर्दैछौँ भनौँ। तथापि सरकारले सुनेको छैन। अब मिडियाले पनि यी कुराहरू उठाइदिनुपर्छ भन्ने हामीलाई लाग्छ।
यसैमा अर्को मोडालिटीको कुरा पनि छ। अब सिँचाइ प्रणालीको दोस्रो चरण त सकिन्छ, मूल आयोजना त सिद्धिन्छ होइन।
हजुर हजुर
अब यसपछि सरकारी युनिट नै बसेर यो सिँचाइ प्रणाली चलाउँछ अथवा चाहिँ तपाईँहरूको यो जुन कुला समिति छ अनि यो समितिले जिम्मा पाउने हो, त्यसमा के भइरहेको छ?
हजुर। यसमा यस्तो भयो कि अहिले सिँचाइ आयोजनाको यो प्रोजेक्ट फेज आउट हुनेपछि हामीलाई ह्यान्डओभर गर्न सल्लाह दिइरहेको छ। उसले हस्तान्तरण गर्ने कुरा गरेको छ, तर हामी सोचिरहेछौँ हस्तान्तरण लिने कि नलिने। अहिलेसम्म हाम्रो योजनाहरू कुला नालाहरू कम्प्लिट भएको छैनन्। कम्प्लिट भएपछि मात्रै हामीले हस्तान्तरण बुझ्ने, त्यसपछि हाम्रो जिम्मेवारीका कुराहरू हुन्छ। अब संरचनाहरू निर्माण भएकै छैनन्, त्यसैले अहिले ह्यान्डओभरमा हामी सहभागी हुने कि नहुने हाम्रो विषय छलफलको विषय समितिमा रहेको छ। आयोजनाले आफ्नो तयारी गर्दै होला।
यसका लागि अन्य प्रणालीहरू पनि छन् नेपालमा, सिँचाइ प्रणालीहरू होइन, तिनीहरूको अवस्था चाहिँ के छ त?
हजुर हजुर
सरकारले बनाइसकेपछि हस्तान्तरण गरेर यो गैर सरकारी क्षेत्र किसानहरूको समितिले अब यसमा त प्राविधिक कुरा छ, भोलि लगानीको कुरा छ, एउटै तपाईँको के भन्छ बाँधहरू करोडौँ रुपियाँ लगानी भएको छ, भोलि संरचना बिग्रिन भत्किन सक्ला होइन।
हजुर हजुर।
त्यसका लागि चाहिँ के गैर सरकारी क्षेत्रको यो समितिबाट चाहिँ त्यो सञ्चालन सम्भव होला अथवा अन्त के भइरहेको छ त्यो पनि त हेरिराख्नु भएको होला।
अब हस्तान्तरणै भए पनि सिँचाइ आयोजनाले नेपाल सरकारको बजेटबाट जो जति कामहरू बाँकी रहेका छन् बिस्तारै सानो बजेट भए पनि हरेक वर्ष निर्माण हुने अवस्थाहरू अन्य प्रोजेक्टहरूमा चलेको छ। जस्तो बबई सिँचाइ आयोजना धेरै वर्षदेखि अझै पनि निर्माण भइरहेछ, महाकाली सिँचाइ भयो। त्यस कारणले ती अवस्थाहरू हामी बुझ्छौँ र त्यसपछि अवस्था बुझेर पनि मेन जो इन्टेक हो, ठुला इन्टेक जो हो त्यहाँसम्म सबै गभर्मेन्टले बनाउनु पर्छ। फिडर नहर कटासीमा रहेको रानी जमरा कुलरियाको ठुलो जो इन्टेक छ उसले पनि गभर्मेन्टले एकल उसको निर्माणमा के अरे मर्मत सम्भार हुनुपर्छ, उसकै स्वामित्वमा हुनुपर्छ, के अरे भन्ने त्यो लगानीमा भनौँ। त्यो फिडर नहरभन्दा तलका जति उपशाखा अनि प्रशाखा कुला गाउँ टर्सरी कुलाहरू हुन्छन् साना, त्यसलाई हामीले जलउपभोक्ता समितिले नै मर्मत सम्भार गर्ने गरी त्यो मोडेलमा यदि सल्लाह भयो भने त्यो अनुसारको हामी तयारी पनि हुन्छौँ। तर दैवी प्रकोपबाट कुनै ठुलो बाढी नालीबाट संरचनाहरू ड्यामेज भयो भने त्यसको पनि आपसी संयुक्त सहकार्यबाट लग्नुपर्छ भन्ने भनाइ हो हाम्रो।
भनेपछि त्यसो हुँदा त जिम्मेवारी पनि आउँछ, खर्चको जिम्मेवारी पनि आउला।
हजुर, आउला।
अहिले त थोरै प्रति कट्टा कति रुपियाँ उठाएर थोरै अब यो मोडेलले चलिरहेको छ होइन।
हजुर।
भोलि कुला समितिको चाहिँ थायी स्रोत चाहिँ के हुन्छ त?
अब हाम्रो अहिलेसम्मको परम्परागत हिसाबले स्थायी स्रोत भनेको तिनवटा छन्। एउटा सदस्यता वितरण गर्दाखेरि त्यो शुल्क कलेक्सन हुन्छ, त्यसपछि त्यही सदस्यतालाई एक वर्षपछि रिन्यू गर्छौँ, त्यो रकम आउँछ, त्यसपछि हामी सिँचाइ सेवा शुल्क उठाउँछौँ। अहिले परम्परागत हिसाबले यो तिनवटा शुल्कहरूबाट नै जलउपभोक्ता संस्था चलेको छ।
त्यो कति जति हुन्छ त, केही जोड्नु भएको छ?
अब एभरेजमा त्यही 17-18 लाख तिनवटा प्रणालीको जम्मा।
लाख, जम्मा लाख लाख होइन त?
हजुर, 17-18 लाख मात्रै तिनवटा प्रणालीको।
अब यस्तो प्रणाली चलाउनु पर्दा त भोलि जनशक्ति पनि त खट्नुपर्छ नि त यसमा त। मर्मत सम्भार त छँदैछ, जनशक्ति पनि त खट्नु पर्ला नि त।
हजुर।
ठाउँ ठाउँमा गेटहरू, च्यानलहरू अनि बाँधहरू छन् होइन, जनशक्ति पनि राख्नु भएको छ, ठाउँ ठाउँमा घर बनेको छ, यिनको मेन्टेनेन्स होला।
जनशक्ति छन् हाम्रा, यी गेट अपरेटरहरू पनि छन्। हामी यो तिनवटा कलेक्सन जो तरिका छ पुरानो त्यसबाट सञ्चालन गर्दैछौँ र अहिले सम्भावित स्रोतको रूपमा पनि खोजीमा हामी छौँ। जस्तै हामी स्थानीय सरकारसँग पनि लबिङ गर्दैछौँ, बैठक छलफलमा गर्दैछौँ। यो सेटलिङ बेसिन भन्ने एउटा संरचना छ जसले बालुवा के अरे पानीलाई ठिक्राएर बालुवालाई आउट के अरे यो थुपार्छ, छान्छ भनौँ।
छान्ने छन्।
त्यो छानिएको बालु हाम्रो कुला संरचनाबाट निस्केको बालु भएको हुनाले, हाम्रै संरचनाभित्रबाट निस्केको बालुवा भएको हुनाले त्यसको उपयोग हामीले गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो बालुवालाई हामीले यसो अध्ययन गर्दाखेरि हाम्रो एकजना सिडी सर नै उसको बालुवा टेस्ट गरेर, क्वालिटी टेस्ट गरेर त्यसपछि वर्षभरि कति कलेक्सन त्यहाँ थुप्रिन्छ भन्ने त्यो सबै हेरेर करिब 7-8 करोड रुपियाँसम्म यस बालुवाबाट बिक्री भयो भने आम्दानी आउन सक्छ भन्ने उहाँको राय आएको छ। त्यस कारणले त्यो बालुवालाई हामीले हाम्रो कुलाबाट निस्केको बालुवा भएको हुनाले त्यसलाई हामीले युज गर्न पाउँछौँ, प्रयोग गर्न पाउनु पर्यो अथवा बिक्री गर्न पाउनु पर्यो। त्यसको आम्दानी हाम्रै जलउपभोक्ता संस्था, जहाँ कि यो कैलाली जिल्लामा अरू कुनै सङ्घ संस्था थिएन, जङ्गल यो बन्जर जङ्गलमा रहेको यो कुला सिँचाइ प्रणाली उपभोक्ता समिति यो एकमात्र सबभन्दा पुरानो संस्था भएको हुनाले र यससँग सबै किसान जोडेका छौँ, सबै मान्छे जोडेका छौँ भने प्रत्यक्ष अप्रत्यक्ष सबैले लाभ पाउने कुराहरू भएको हुनाले त्यो मोडेल अर्थात् त्यो चाहिँ बालुवालाई प्रयोग गर्न पाउने नीतिगत व्यवस्थाहरू स्थानीय सरकारले बनाइदिनुपर्छ। यसको बारेमा भर्खरै एक महिना अगाडि सिद्धार्थ होटलमा बसेको एलएमसी मिटिङमा पनि स्थानीय सरकारहरूसँग हामीले छलफल गरेका छौँ। त्यस छलफल प्रक्रिया जारी छ। यो छलफल अलिकति नजिक पुग्न सकिएको छैन। हाम्रो माग चाहिँ हुनुपर्छ, उहाँहरू चाहिँ नीतिगत नियम कानुनको अलिक कठिनाइ छ भन्ने कुरा सल्लाह आएको छ। फेरि पनि छलफल हामी अगाडि बढाउँछौँ।
अब अन्त्यमा परियोजनासँगै एउटा शीत भण्डार कोल्ड स्टोर पनि आयो।
हजुर
बन्न त धेरै झमेला भयो, पहिल्यै बनिसक्नुपर्ने, अब अन्तिम चरणमा बन्दैछ के अरे।
हजुर।
यो चाहिँ ले चाहिँ यो कसरी सञ्चालन हुन्छ, यसमा पनि लगानी र भोलि प्रतिफलको कुरा पनि छ र भोलिसम्म सञ्चालन खर्चको कुरा पनि छ, यसको बारेमा के छ?
यो रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत यो कृषि कम्पोनेन्टभित्र कृषि प्रवर्धनका लागि अथवा यहाँका किसानहरूलाई सेवा प्रवाहका लागि शीत भण्डार अथवा कोल्ड स्टोर निर्माण भइरहेको छ। यसको निर्माण कार्य यहाँसम्म पुग्दाखेरि धेरै जोखिम समस्याहरू आएका छन्, त्यो छँदैछ। तर असारसम्म कोल्ड स्टोरको निर्माण कार्य सम्पन्न हुँदैछ र सबै के अरे यो व्यवस्थापन कार्यहरू र फिनिसिङका कार्यहरू दसैँ आसपासमा यो सबै सकिने अवस्थाहरूमा रहेको छ। र हाम्रा सबै कमान एरियाका किसानहरू करिब 74 लाख रुपियाँ सेयर खरिद गर्नुभएको छ। 74 लाख रुपियाँमा नपुगेका रुपियाँहरू जो खोज तलास गरियो, हाम्रो टीकापुर नगरपालिकाले पनि 67 लाख रुपियाँ किसानहरूकै पक्षबाट अनुदान दिएको छ। हामी नगरपालिकालाई धन्यवाद पनि दिन्छौँ, उहाँहरूलाई सम्मान पनि गर्छौँ, सम्झना पनि छ सधैँ। त्यो सबै जोडजाड गरेर रकम अहिले निर्माणको लागि पुगिएको छ र अहिले माघ फागुनमा उत्पादन हुने जो आलु छ त्यसलाई अन्त कोहलपुर अथवा महेन्द्रनगर नपठाएर यही टीकापुरको रानी जमराकै कोल्ड स्टोरमा स्टोरेज हुनेछ भन्ने हामीले सूचना अथवा यसो जानकारी पनि छोडिरहेछौँ। सम्भवतः यही अवस्थाहरू छन्, यी कुरा गर्दैछौँ। र यसको अहिले सञ्चालक समिति पनि छैन, तडर समिति जस्तो बनेको छ। र अहिले 20वटा वडाका किसानहरू जो सेयर लिएका छन् त्यसमा प्रत्येक वार्डमा हामीले पार्षद चयन गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। जानकीको 4 वडामा सकिएको छ, यस्तै टीकापुर अरू वार्डमा खटाएका साथीहरू गरिराख्नु भएको छ। सञ्चालक समिति निर्माण हुन्छ र यो मिडिया मार्फत पनि धेरै गुनासो पनि अब किसानबाट आउने भएको हुनाले निर्माण कार्य सम्पन्न हुँदैछ, सेयर रकमहरूको सदुपयोग भएको छ। हामी सेयर प्रमाणपत्र पनि सम्बन्धित किसानलाई बेलैमा कार्यकारिणी समिति यो निर्माण भएपछि हामी दिनेछौँ र आलु यसै पटक चाहिँ उत्पादन हुने माघ फागुनको आलु स्टोरेज यहीँ हुनेछ भन्ने जानकारी पनि गराउँछौँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। रानी जमरा कुलरिया सिंचाई प्रणालीको विषयमा जानकारी दिनुभयो। जल उपभोक्ता महासङ्घ नेपाल कैलालीका अध्यक्ष एवं रानी जमरा कुलरिया सिंचाई प्रणाली मुल कुलो समितिका सचिव परशुराम महतोलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।